उच्चस्तरीय छानबिन समितिलाई प्राप्त कार्यादेश अनुसार कञ्चनपुर भीमदत्त नगरपालिका वार्ड नम्बर 18 का यज्ञराज पन्त र दुर्गा पन्तको 13 वर्षीय छोरी निर्मला पन्तको हत्या र त्यसपछिका घटनामा संलग्न दोषीको पहिचान गर्ने सम्बन्धमा निकायगत रूपमा भइरहेका अनुसन्धान कार्यलाई स्वतन्त्र, स्वच्छ र निष्पक्ष बनाई छानबिन प्रक्रियालाई तथ्यपूर्ण बनाउन समितिलाई प्रारम्भमा प्राप्त कार्यावधिमा अहोरात्र इमान्दारीपूर्ण पूर्वक अधिकतम योगदान समेत गरेको हुँ। यसै बीचमा छानबिन समितिको म्याद थप लगायतका विषयमा मेरो विमति रहे छानबिन समितिको जिम्मेवारीबाट अलग हुने प्रारम्भिक निर्णय गरेकोमा मिति 2075 5/27 गते गृह मन्त्रालय उच्चस्तरीय छानबिन समितिका संयोजक सहित भएको छलफलबाट उक्त घटनाको सन्दर्भमा मन्त्रालय र मेरो समेत वास्तविक दोषी पत्ता लगाई कारबाहीको दायरामा ल्याउने उद्देश्य नै रहेको एकमत भएकाले राष्ट्रसेवकको रूपमा मलाई प्राप्त अवसर तथा कार्य जिम्मेवारीबाट अलग रहेर भन्दा थप भएको कार्य अवधिमा छानबिन कार्यमा पुनः संलग्न रही निष्पक्ष रूपमा छानबिन गरी योगदान गर्न सके निर्मला पन्तप्रति न्याय हुने ठहर गर्दै सरकारले सुम्पिएको महत्वपूर्ण जिम्मेवारी निर्वाह गर्नु प्रत्येक राष्ट्रसेवकको अनिवार्य कर्तव्यको बोध गरी स्वेच्छापूर्वक आज मिति 2075 5/27 देखि समितिमा यथावत रही छानबिन कार्यमा संलग्न रहने बेहोरा जानकारी गराउँदछु। विरेन्द्रबहादुर केसी, सदस्य, निर्मला पन्त हत्या घटनामा गठित उच्चस्तरीय छानबिन समिति। धन्यवाद। तपाईँको समग्र प्रश्न होइन नि त। एकजनाले चाहिँ तपाईँ कसरी असुविधा हुनुभयो, तपाईँ के भयो, त्यो मान्छे भनिदिनु भन्ने मात्रै मैले कुरा भनेको, रियली चाहिँ भन्ने कुरा त्यो फरक पाटो हो। तपाईँले भने जस्तै त्यो हत्या घटनाको छानबिन कुरा चाहिँ अलग पाटोको कुरा हो, त्यो सेक्युरिटीको कुरा चाहिँ अलग पाटोको कुरा। अब त्यो त्यहाँभित्र भएका मत मतान्तर विषयान्तर के थिए भन्ने कुरा मैले अब पत्रकार सम्मेलन गरेर भन्न सक्ने परेन
त्यो सबै भन्नु परेन कि हिजो तपाईँले छोड्ने बेलामा हत्यारा पत्ता लाग्दैन भनेर भनियो, शङ्का लागेर छोड्या भन्नुभयो। आज तपाईँ फर्किएपछि हत्यारा कसरी पत्ता लाग्छ भनेर विश्वास गर्ने भनेर क्या। हिजो तपाईँ हुँदा छोड्दा नलाग्ने, आज तपाईँ आउन साथ लाग्ने भन्ने चाहिँ अब हामीले चाहिँ तपाईँमाथि विश्वास कसरी गर्ने भन्ने।
होइन। तपाईँले
अथवा गृहमन्त्रीलाई नि मिसगाइड भइरहेको छ कि त्यसमा पनि पाउनुभयो तपाईँ?
मेरो स्टेटमेन्ट अहिले पनि हेर्नुहोस् होइन, मैले लेखेको चाहिँ त्यही तपाईँसँग छ। धेरै
सर त फर्किनु भयो भन्ने छ स्टेटमेन्टमा होइन।
अब हामीले सुनेको तपाईँ चाहिँ मिडियाबाजी गर्न।
15 गतेको दिनमा मैले मेरो समितिका मान्छेहरूभन्दा छुट्टै त्यहाँ म एक्लै गएँ भने अथवा मेरो एउटा के अरे सिभिल कर्मचारी गयो भने हिजो प्रहरीहरूमाथि नै त्यो कुराहरू गरे भने सबै कुराहरू नखोल्लान् भन्ने ढङ्गले म त्यो जहाँ बच्चीको चाहिँ साइकल चाहिँ भेटिएको थियो त्यो ठाउँमा जानलाई मैले जो त्यो प्रत्येक मैले साइकल देखेँ भन्ने जुन साथीहरू फेला पारेँ तिनलाई पनि मैले सोध्नुपर्छ, अनि साइकलहरू कहाँ फालिएको थियो तिनलाई पनि डेमो पनि गरेर हेर्नु पर्यो, अनि पानी त्यो बेलामा कति थियो त्यो पनि नाप्नु पर्यो भन्ने उद्देश्यका साथ चाहिँ मैले एक्लै मैले सिडिओ साहबसँग गाडी मागेर म आफ्नो स्वतन्त्र ढङ्गले खालि पीडितको मान्छे, पीडितको परिवारलाई बाबुलाई यज्ञराज पन्तलाई बोलाएँ, अनि त्यसलाई बोलाएँ र एकजना अर्को साथमा मान्छेलाई उहाँलाई एउटा सुक्खा काठ लिन चाहिँ पठाएर म खालि उहाँहरूलाई छुट्टा छुट्टै मात्र सँगै नगरेर जसले साइकल भेटाएँ भन्नेहरू छन् तिनलाई मैले गर्ने क्रममा गएको थिएँ। जाने क्रममा मैले त्यो काम गर्दा गर्दै अनि धेरै बिस्तारै बिस्तारै जम्मा पनि भयो, सङ्ख्या पनि बढ्यो, यता यता हिँड्ने मान्छेहरू लगे। त्यही क्रममा मलाई एकजना चाहिँ मोटो मान्छे हुनुहुन्छ, उहाँ चाहिँ मोटरसाइकलमा आउनुभएको थियो। त्यसपछि मलाई उहाँले भन्नुभयो, उहाँले के भन्नुभयो भने मलाई, सर तपाईँको काम चाहिँ असाध्यै सराहनीय छ, स्वागत नै छ यो कुरा गर्नलाई, तर यहाँ चाहिँ योभन्दा अगाडि पनि यहाँ मान्छेलाई चाहिँ ट्रकले चाहिँ गाडी फेल भयो भनेर, के ब्रेक फेल भयो भनेर किचेर मारेका छन्, तपाईँ अरू साथी तपाईँहरू खैसँग भने उहाँहरू चाहिँ अन्यत्र अलि अगाडि हुनुहुन्छ, अन्य कुरा लिएर छ, म यहाँ मात्रै आएको छु भनेर उहाँले चाहिँ मैले भनेँ। अनि भनेपछि उहाँलाई म यतै उहाँको कुरा भन्दा पनि म यता त्यो इन्जेक्सन त्यो साइकल चाहिँ खोज्ने ठाउँमा र पानी नाप्ने चाहिँ लट्ठी नाप्ने ठाउँमा म गइरहेको थिएँ। अनि त्यसपछि उहाँले चाहिँ अनि मलाई भन्नुभयो, अनि योभन्दा अगाडि नि के साथी भन्नुभयो, के नाम चाहिँ साथीलाई पनि यस्तै गरेर ट्रकले चाहिँ ब्रेक फेल भयो भनेर चाहिँ किचेर टाउकै पछाडि झुकाएर थिएँ, तपाईँ एक्लै हुनुहुन्छ, अलिक ख्याल गर्नुहोस् है, सोध्नुहोस् भन्नुभयो। त्यसपछि उहाँ चाहिँ त्यो मोटरसाइकलमा चढेर अगाडि नै यता निम्बुखेडातिरबाट यता मैलातिर आउने बाटोमा आउनुभयो। त्यसपछि त्यो भनिसकेपछि म चाहिँ सशङ्कित भइसकेपछि मैले तुरन्त अनि आफ्नो त्यो इन्भेस्टिगेसन कुरा चाहिँ गरेँ, मान्छेलाई बोलाउने कुरा पनि बोलाएर म चाँडो चाहिँ अनि त्यो खाना पनि खाएको थिएन, म गाडी चढेर म चाहिँ जिल्ला प्रशासन कार्यालयमा आएँ। अनि जिल्ला प्रशासनमा आइसकेपछिमा म त्यो दिनदेखि अनि त्यो एक्लै भन्दा पनि जान छोडेँ। मैले आफ्नो चाहिँ संयुक्त टोलीभित्र अब बयान दिनु पऱ्यो भने पनि त्यहीँ बोलाएर प्रहरीमै बोलाएर भन्दा अञ्चल प्रहरी कार्यालयमा अथवा चाहिँ प्रशासनमै बोलाएर मान्छेलाई बाहिर जानुभन्दा भित्रैबाट चाहिँ मैले त्यो दिनदेखि म चाहिँ बाहिर नगएर त्यही गरेँ।